Good morning guys. ल सबैजनालाई शुभ प्रभात। आज चाहिँ हामी बाग्राकोटमा छौँ बिहान बिहानै हैन। अनि आज दुध दुहुने काम ठ्याक्कसँगले हुँदैछ। ओफ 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 ओफ, दामी देखिरहेको छ। So good. COW cow Maya, COW cow.
पाउरोटी दिनु पर्ने छैन, पाउरोटी खान मागेको थियो।
खाऊ मिठो। सुशीले राम्रो वार्मअप हानेर दुधैछ। अनि म चाहिँ एकछिन अब यता केटाहरूलाई हेर्छु, खाजापानी गर्छु, अनि यसो हल्का यताउति उफ्रिनु पऱ्यो है त। अनि साँच्ची आज त्यहाँ माइजूको, मामा माइजूको छोरीको कुनै रहेछ, छिमेकी मामा माइजूको। अनि त्यहाँ गएर आज चाहिँ त्यतै भिडियो बन्छ होला जस्तो लाग्दैछ मलाई, हेर्दै गर्नु होला है त।
नमस्ते।
नमस्ते।
आजको खानामा हामी आइसकेको छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ मेरो दाल छ, आलु र बैगुन, फर्सीको मुन्टा, तितेकरेलाको भुजिया, भात, पहेँली गाईको मही, पानी छ है हजुर। अनि दही पनि छ यहाँ। फेरि। त्यो कुरा भन्दिनँ न।
Welcome साथीहरू, स्वागत छ तपाईँहरू सम्पूर्णलाई हाम्रो मुकबाङ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी आज बिहानीको खानामा तपाईहरुसँग र हामी खाना खाँदै तपाईहरुसँग भेटघाट गर्न आइसकेका छौँ। हामी जे जस्तो छ हामी खाएर पेट भर्छौँ। तपाईहरु त्यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने अनुरोध गर्दै हामी खाना खान सुरु गर्यौँ। जय होस्। दर्शकवृन्द, भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी तपाईको कल्याण गरून् अनि हामीलाई सद्बुद्धि दिउन् भन्दै हामी खाना खान्छौँ।
सद्बुद्धि सत्कर्म गरौँ। दिनुहुन्छ, गर्न पर्यो।
आँखैभरि दुई ओठैभरि, आँखैभरि दुई ओठैभरि, दर्शनको प्यास बस्यो जिन्दगीभरि, जिन्दगीभरि।
यसमा त निकालेछ नि त, त्यही पनि निकालेछ।
यी कालोले?
हजुर।
ए।
तर यति। त्यसो त्यो इँटा निकालिदिनुपर्छ, यता गुड लाउँदैछ, अप्ठ्यारो भयो। यताको चाहिँ पल्लोमा लाउँदैछ गुड।
मायालुले सम्झ्यो कि कसो, बाडुली लाग्यो नि लाग्यो नि लौ मलाई।
सम्झ्यो, सम्झ्यो।
बैगुन र आलु तरकारी मिठो भयो।
बैगुन र आलुको तरकारी हजुर। अब यो कार्तिक मङ्सिरतिर नयाँ बैगुन र नयाँ आलु निस्किन्छ अगौटे, अनि घिउको भुटुन कतिको मिठो हुन्छ तपाईँहरूले खानुभएको छ?
नयाँ आलु त हो नि र त मिठो भयो त।
हुन त नयाँ चिज सबै चिज राम्रो, जोडी पनि नयाँ नयाँमा राम्रो, रिसाउँदाखेरि पनि कति माया लाग्ने, त्यसै न्यु खोज्दाखेरि पनि कति माया लाग्ने। अचल भोलि माया गर्दा पनि रिस उठ्छ। ऊ बेलामा त हजुर खाना खाने बेलामा पनि यसो अलिअलि ठुस्किँदाखेरि आउनु न आउनु खाउँ, कति मायाले बोलाउने। अचल त त्यसरी ठुस्क्यो भने त उयो ए खाए खाऊ नखाए नखाऊ।
बजार नजिक छ नि त,
बजार नजिक छ अरे।
अहिले त किनेर खानु पनि पाइँदैन थियो त्यति, कि जानु पर्यो अर्काकै घरमा झुकुना थाप्नु, पैसा पनि हुँदैन थियो। अचेल त के दिनु भात
त्यो भात नखाने अलिकति।
खान्छु, खानु त मिठो भइरहेछ।
पहाडको नयाँ आलु अनि बैगुन, बैगुन चाहिँ पुरानो
पुरानो नयाँ त
नयाँ बोटमा फलेको हो त,
भर्खर टिपेको अनि पुरानो हुन्छ
नयाँ बोटमा फलेको। ए
हेर न हौ। फेरि मैले पक्रिन्छु तिमीलाई अस्तिको बिर्सिस्, सब भालेर मान्छे पनि घरभरि भाले नै भाले नै भाले छन् हजुर। परेवा पनि भाले भाले एउटा पोथी छ घरमा, मान्छे पनि एउटा पोथी सब भाले, एउटा पनि दुईजना सासु बुहारी छौँ, 10 जनामा 8 भाइ सबै केटै केटा। घिउ र भात खाए जस्तै मिठो भयो।
ओहो, नुन त।
यस्तो मिठो भयो कि आज, साह्रै मिठो भयो।
ल साथीहरू, खानापिना खाइसकियो। आज हामी काठमाडौँतिर लाग्नेछौँ। काठमाडौँमा अब म मात्रै भएको भएदेखि त म लगत्तै फर्किने मेरो योजना थियो। अब यिनले पनि जाने इच्छा जाहेर गरिन्, त्यसैले अलिक समय लम्बिन सक्छ। साथीहरू, हामी तपाईँले धेरै कुराहरूको ख्याल गर्नु पर्दो रहेछ, धेरै कुराहरूको ख्याल गर्नु पर्दो रहेछ। अनि हाम्रा जसलाई हामीले नेता सम्झ्यौँ, भगवान सम्झ्यौँ, हाम्रो चाहिँ नि के भन्छ अभिभावक सम्झ्यौँ, सबै एउटा पार्टीको मात्रै होइन। पहिले पहिले हामीले गाउँघरतिर त्यो पनि अलि पिछडिएको गाउँतिर, सहर बजारदेखि अलि टाढा टाढाको कुना काप्चाको गाउँतिर जहाँ अभावै अभाव भएको गाउँ बस्तीहरूको समस्यालाई लिएर बाझेको हाम्रो चाहिँ नि अभिभावकहरू, पुर्खाहरू, आफन्तहरू कसरी बाझ्नुहुन्थ्यो, तथा नाम गाली गलौज गरेर। अहिले ठ्याक्कै ठ्याक्कै
पहिलेको फर्क्यो जमाना।
त्यस्तो गाउँघरतिरको बाजो जुजो जस्तो माथि हामीले जसलाई अगुवा मानेका छौँ, जसलाई नेता मानेका छौँ, जसलाई हामीले भगवान सरह हाम्रो अग्रज मानेका छौँ, अभिभावक मानेका छौँ, उहाँहरूको हरकत त्यस्तो छ सामाजिक सञ्जालमा तथा नाम। अनि उहाँहरूको त्यस्तो छ। अनि हामी तल अर्थात् पछाडि बस्ने कार्यकर्ता अर्थात् झोले कार्यकर्ताहरू पनि यति नमिठो गरिकन सामाजिक सञ्जाल हुँदै अनि अहिलेका नयाँ नयाँ अभियन्ताहरू पनि चर्चामा आउनको निम्ति, आफू चाहिँ नि देखिनको निम्ति, आफू सुनिनको निम्ति यस्तो गरिकन उहाँहरूले चाहिँ नि शब्द बाणहरू प्रयोग गर्नुहुन्छ। मलाई त साह्रै चित्त दुखेर आउँछ। जे भए पनि, जुन दलको भए पनि नेता नेता नै हो। तपाईँ हामी समर्थकहरू या कसै कसैको भाषा सापट्टि लिँदाखेरि हामी झोलेहरूको एउटा झोले म पनि हो, साह्रै चित्त दुखेर आउँछ। यही हो त जुनीभरि आफ्ना जहान छोरा छोरीको घाँस काटेर उनीहरूले पाउने माया ममता साथ छोडेर यही देश र जनताको निम्ति भनेर जसले समय खर्चिनु भएको छ, कहिलेकाहीँ समय सान्दर्भिक नहुन सक्छ, तर समय खर्चिनु भएको छ, उहाँहरूलाई तथानाम गाली गरेको सुन्दाखेरि मलाई साह्रै चित्त दुखेर आउँछ। यसो नगरिदिए हुन्थ्यो, यसो नभने हुन्थ्यो। हजारौँको सङ्ख्यामा त्यस्ता मान्छेहरू छौँ। त्यो भिडमा काहीँ कतै कसै कसैले त्यस्तो चाहिने गलत काम पनि नभएको होइन, भएकै छ, तर राम्रो काम पनि त भएको छ, राम्रो कुराको पनि त जस त दिनुपर्छ नि त भन्ने भनाइराख्दै हामी आजको खानपिनको बसाइबाट तपाईँहरूसँग छुट्टिने र खानपिनको बसाइलाई बिट मार्ने आज्ञा चाहन्छौँ। हामी अब 2-4 दिन तपाईँहरूसँग जोडिन पनि सक्छौँ, नजोडिन पनि सक्छौँ भन्दै त्यतिन्जेलसम्म पर्खिदिन हुन अनुरोध गर्दै आजको खानपिनको बसाइबाट हामी बिदा माग्न चाहन्छौँ, बिट मार्न चाहन्छौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।
हो गाइज, खतरनाक खतरनाक पानी पर्दै एकैछिनमा। आम्मा, डेन्जर डेन्जरक्स पानी परिदिएको अवस्था। गुरुर एकैछिनमा आधी घन्टा पर्यो होला र खतरा पर्यो कि बाढी नै आउने गरी चुरो चुरो हुँदै बाढी आयो। हो, दरखोलामा फेरि दर्रो बाढी आयो। मासतिर पुरै बाफ जाँदैछ, बाफ। टुक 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 टुक। वो।